गाई भैँसीको दुध उसको सन्तानको लागि मात्र नभई मानिसका लागि पनि अत्यन्तै महत्त्वपूर्ण र पौष्टिकताको दृष्टिकोणले सर्वोत्तम र सन्तुलित आहारा हो, जुन बालक, वृद्ध, रोगी सबैका लागि उत्तिकै महत्त्वपूर्ण मानिन्छ। यसको अतिरिक्त बिगौती दुधले नवजात शिशुलाई प्रशस्त मात्रामा प्रोटिन, भिटामिन, खनिज पदार्थ प्रदान गर्नुका साथै रोगसँग प्रतिकार गर्न सक्ने शक्ति प्रदान गर्छ। दुधमा प्रोटिन, फ्याट, ल्याक्टोज, खनिज लवण, भिटामिन तथा पानी जस्ता पौष्टिक तत्त्वहरू पाइन्छ। तर बजारमा वर्षेनी दुधको अभाव उपभोक्ताले झेल्दै आएका छन्। गत वैशाखको सरकारी दुग्ध विकास संस्थान डीडीसीको आँकडा अनुसार दैनिक 2 लाख लिटर दुध अभाव थियो। त्यसो भए अहिले बजारमा डीडीसी दुधको अवस्था कस्तो छ त? यसै सन्दर्भमा दुग्ध विकास संस्थान डीडीसीका निमित्त उपमहाप्रबन्धक राजेन्द्र प्रसाद अधिकारी जानकारी गराउँदै।
होइन, अहिले पनि हामीसँग अभाव नै छ स्थिति, समग्र देशको स्थिति। तैपनि नेपाली उपभोक्ताको माग अनुसारका अन्य खालका दुग्ध पदार्थहरूको हामीले नियमित आपूर्ति गरिरहेका छौँ। तर त्यसको तुलनामा हामीलाई फ्याट छैन, घृतांश छैन। किनभने हामी जुन दुध सङ्कलन गरिरहेका छौँ त्यसलाई दुधकै रूपमा नै बिक्री गर्दा जति पनि हामीसँग चिल्लो पदार्थ फ्याट आएको छ त्यो दुधसँग नै बजार जाने भएको हुनाले हामीसँग बढी भएर चिल्लो निस्किएको छैन। त्यसले गर्दा हाम्रो अहिले चाहिँ जस्तो बटरहरू, घिउहरू जुन उपभोक्ताले माग गर्नुभएको छ त्यो अनुसारको हामीले सप्लाई दिन सकिरहेका छैनौँ। यसमा हामीलाई दुई तिनवटा कुराहरूलाई हामीले आन्तरिक रूपमा व्यवस्थापन, यो वैशाखदेखि नै दुधको अत्यन्त सर्टेज भएर आइरहेको छ। उत्पादनमा एउटा समस्या परेको होला, तर हाम्रो सङ्कलन र बजारीकरण गर्दा पोस्ट कोभिडको अवस्थामा बजार पुरानै लयमा फर्कियो, तर सङ्कलन जुन वृद्धि भएर आउनु पर्थ्यो त्यो अनुसारको वृद्धि भइरहेको छैन हाम्रो दुग्ध विकास संस्थानमा। अहिले पनि हामी 1,30,000को हाराहारी दैनिक सङ्कलन गरिरहेका छौँ र त्यही नै बजारमा बजारीकरण गरिरहेका छौँ। अहिले बजारको डिमान्डको हिसाबले हेऱ्यो भने हामीलाई अर्को 30,000 जतिको करिब करिब हामीलाई दुध सङ्कलन वृद्धि हुन्थ्यो भने हामी त्यति बजार बढाउन सक्ने अवस्थामा थियौँ।
त्यसो त सरकारले पशुपन्छी र दुधमा आत्मनिर्भर भएको घोषणा गरेको एक वर्ष नपुग्दै बजारमा दुध तथा दुग्ध पदार्थको अभाव देखिन थालेको थियो। धुलो दुध र बटरमा देश आत्मनिर्भर भएको घोषणा 2077 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका थिए। तर 2078 सालदेखि नै बजारमा दुध र दुग्धजन्य पदार्थको अभाव देखियो। हरेक बजेट भाषणमा दुग्ध उत्पादन बढाउने विषय प्राथमिकतामा पर्छ, तर कार्यान्वयन भने शून्य। बजारमा वैशाखदेखि नै दुधको अभाव हुँदै आएको छ। उत्पादनमा एउटा समस्या होला, तर संस्थानको सङ्कलन र बजारीकरण गर्दा पोस्ट कोभिडको अवस्थामा बजार पुरानै अवस्थामा फर्कियो। दुध सङ्कलनमा जसरी वृद्धि भएर आउनु पर्थ्यो त्यो अनुसारको वृद्धि भएको छैन। संस्थानले अहिले दैनिक 1,30,000 लिटरको हाराहारीमा दुध सङ्कलन गरिरहेको छ। अहिले बजारको मागको हिसाबले हेर्दा अर्को 30,000 लिटर दुध सङ्कलन गर्न सके केही बजार बढाउन सकिने संस्थानको दाबी छ। हुन त वैशाख जेठ दुधका लागि सुक्खा मौसम मानिन्छ, तर असार, साउन, भदौ हरियो घाँस प्रशस्त मात्रामा पाइने समय भए पनि दुध उत्पादन नबढ्नुमा दुई कारण छन्। एउटा अधिकांश देशमा भैँसी रहेको कारण र यो समयमा भैँसीहरूले दुध नदिने र दिए पनि थोरै दिने हुनाले उत्पादनमा असर गर्छ। दोस्रो भनेको अहिलेको मौसम खपतको हिसाबले हेर्दा दही लगायतका परिकार बढी बिक्री हुन्छ। जाडो मौसममा बजारको खपतभन्दा धेरै दुध सङ्कलन हुने हुँदा पाउडर मखन बनाइन्छ, जुन कुराको संस्थानका निमित्त उपमहाप्रबन्धक राजेन्द्र प्रसाद अधिकारीको भनाइले प्रश्न पार्छ।
यसमा दुईटा रहेको छ। एउटा अधिकांश हाम्रो देशमा भैँसी रहेको कारण र यो बेला धेरैजसो भैँसीहरूले दुध नदिने अथवा दिए पनि थोरै दिने भएको हुनाले एउटा उत्पादनमा नै असर गर्छ, हर कोही गोठ गोठमा असर गर्ने रह्यो। दोस्रो कुरो यो मौसम चाहिँ खपतको हिसाबले हेर्दाखेरि जस्तो दहीहरू, अरू परिकारहरू चाहिँ बढी बिक्री हुन्छ यो मौसममा। त्यसले गर्दा दुधको आफ्नै भोल्युममा आफ्नै मात्रामा बिक्री छ, त्यसको अलावा चाहिँ अरू प्रोडक्टहरूको बिक्री बढ्ने भएको हुनाले यसको चाहिँ बजारको डिमान्ड अनुसारको सङ्कलन कमी नै हुन्छ। यसैलाई सुक्खा मौसम भनी हामी छौँ सङ्कलनको हिसाबले। यो जाडो मौसम बजारको खपतभन्दा धेरै दुध सङ्कलन हुने, जसको बेलामा हामी पाउडरहरू बनाएर मखनहरू बनाएर राख्छौँ भने यो अहिलेको मौसम भनेको त्यो मखनलाई त्यो पाउडरलाई ल्याएर प्रयोग गर्ने। तर गएको सिजनको जुन जाडो मौसम छ, हामीले आशातीत जुन कोभिड कालमा दुग्ध विकास संस्थानले करिब दैनिक 1 लाख लिटरको पाउडर बनाएर राखिरहेको थियो, हामी अहिले 40,000 50,000 जतिको सरप्लस निस्कियो र त्यसैको मात्रै मखनहरूको व्यवस्थापन गरिरहेका छौँ र पाउडरको स्थिति भइरहेको छ।
हुन त सडक यातायात, ढुवानी खर्च, चिस्यान लगायतका समस्या देखाएर उद्योगीले दुर्गम क्षेत्रका किसानहरूलाई बेवास्ता गरेको भन्ने आक्षेप नलाग्ने गरेको पनि होइन, जसले गर्दा यस्तो समस्या निम्तिएको हो त भन्ने जिज्ञासामा संस्थानका निमित्त उपमहाप्रबन्धक अधिकारी भन्नुहुन्छ, संस्थान यो आक्षेपबाट मुक्त छ। तराईका सम्पूर्ण जिल्लाहरू मात्र नभई पहाडी क्षेत्रमा पनि जहाँ यातायातको सुविधा छ ती सबै क्षेत्रबाट दुध सङ्कलन गरिएको छ।
दुग्ध विकास संस्थान यो आक्षेपबाट मुक्त छ। हामी तराईका सम्पूर्ण जिल्लाहरू, देशभरिका सम्पूर्ण जिल्लाहरू, पहाडी क्षेत्रहरूमा पनि जहाँ जहाँ यातायातको सुगमता छ, यातायात पुगिरहेको छ, त्यो सबै क्षेत्रकोबाट हामी दुध सङ्कलन गरिरहेका छौँ। जस्तो तपाईँ सुदूर पश्चिमको क्षेत्र हेर्नुहुन्छ भने हामी डडेलधुरा डोटीबाट दुध ल्याएर काठमाडौँमा मार्केटिङ गरिरहेका छौँ। पूर्व हेर्नुहुन्छ भने तपाईँ ताप्लेजुङमा हामीले चिज केन्द्र राखेका छौँ। इलामहरू, धनकुटा साइडहरूको त्यो सम्पूर्ण क्षेत्रहरू जहाँ रोड एक्सेस भइरहेको छ, जहाँ रोडको यातायातको सुविधा पुगेको छ, दुग्ध विकास संस्थानले दुध नै झोल दुध नै ढुवानी गर्छ। जहाँ यातायातको पहुँच पुगेको छैन, सुगमता छैन, त्यो क्षेत्रमा चिज उत्पादन जस्तो कञ्चन चिजहरू भनेको छ हिमाल क्षेत्रमा, याक चिजहरू गरेको छ। जुन क्षेत्रमा यातायातको सुगमता छैन, दुध उठाएर ल्याउन सकिँदैन, त्यो स्थितिमा हामी चिज बनाएर अनि बजारीकरण गरिरहेका छौँ। यस्तै यो काठमाडौँको पेरिफेरीमा पनि हामीले के भन्छ त्यहाँ चाहिँ मोजेरेला चिजहरू, पनिरहरूको कच्चा पदार्थ बनाएर अनि काठमाडौँमा ल्याएर त्यसलाई प्रशोधन गरेर अनि हामी बजारीकरण गरिरहेका छौँ।
संस्थानले 54 वर्षको इतिहासमा करिब 3 वर्ष यताबाट बाहिरबाट दुध अथवा दुग्ध पदार्थ आयात नगरिएको अवस्था छ। त्योभन्दा अगाडिको इतिहास हेर्दा नेपालले पाउडर, बटर, बटर आयल ल्याएर बजारीकरण गरेको इतिहास छ। वास्तवमै उत्पादनमा किसानहरूको लगाव रहने हो भने आगामी 2 वर्षभित्र उपभोक्ताको माग पूरा हुनेमा ढुक्क हुने अवस्था देखिन्छ। तर पनि उपभोक्ताले पर्याप्त मात्रामा दुध उपलब्ध गर्न केही समय भने धैर्य गर्नुपर्ने विषयलाई नकार्न सकिन्न।
होइन, अब यसो छ, अभाव यसो छ, तपाईँले भन्नु जस्तै हाम्रो कोभिड कालमा हामीले जुन दुध उत्पादनको स्थिति छ त्यसले संसारकै तुलना हेऱ्यो भने निकै राम्रो फड्को मारेका छौँ। दुग्ध विकास संस्थानको यो 54 वर्षको इतिहासमा हामी करिब 3 वर्ष यताबाट बाहिरबाट दुध अथवा अन्य दुग्ध पदार्थहरू नल्याइरहेको अवस्था छ, हामीलाई पुगिरहेको छ। त्योभन्दा अगाडिको इतिहास हेर्ने हो भने जहिले पनि नेपालले पाउडर, बटर, बटर आयल ल्याएर बजारीकरण गरेको इतिहास थियो। त्यसो हुँदा हामी स्याचुरेसन भनौँ न, बजारको डिमान्ड अनुसारको फुलफिल गर्नेको नजिक नजिक पुगेका छौँ। तर यस्तै खालको यो वैशाख जेठ असार र केही सुरुको हप्तासम्म राख्यो भने साउनको एक महिनासम्मलाई चाहिँ हामीलाई के हुन्छ, नपुग्ने हुन्छ। यदि हुन्थ्यो भने, दुध आउँदथ्यो भने बजार अरू बढाउन सक्थ्यौँ, तर अहिले बजारीकरणमा चाहिँ आइरहेकोलाई हामी म्यानेज गरिरहेका छौँ। अब यही हिसाबले उत्पादनमा किसानहरूको यस्तै लगाव रहने भयो र यसले अर्को फड्को राख्ने भने 1-2 वर्षमा अरू सरप्लसतिर पुग्ला भन्ने म आशा गर्छु। यो मौसममा हजुरले भन्नु जस्तै यो अब यो सङ्कलनको कम भएको मौसममा केही मागे जतिको नपाउन सक्ने स्थिति हुनसक्छ। जस्तो हामीले अहिले मागे अनुसारको बटर दिन सकिरहेको छैनौँ, मागे अनुसारको हामी घिउ दिन सकिरहेको छैनौँ। धेरै उपभोक्ताले भन्नुहुन्छ दुग्ध विकास संस्थानको हामी रेगुलर उपभोक्ता हौँ, ल न यो हामीले पाइएको छैन भनेर भन्नुहुन्छ। विश्वसनीयताको हिसाबले, ब्रान्डको हिसाबले सरकारी संयन्त्र रहेको हिसाबले उहाँले भन्नुभएको छ, त्यसलाई हामी म्यानेज गर्न सकिरहेको थिएनौँ। यदि हामीसँग हजुरलाई भने जस्तै हुन्थ्यो भने हामीसँग मखन राख्न सक्थ्यौँ, हामीसँग त्यो अनुसारको सङ्कलन रहन्थ्यो भने अरू बढी बजारीकरण गर्न सक्थ्यौँ, त्यो स्थिति हो। तैपनि भएकोलाई आइरहेको सङ्कलनको लागि हामीले नेटवर्कहरू, सङ्कलनको नेटवर्कहरू बढाइरहेका छौँ। नयाँ नयाँ क्षेत्रहरूमा कहीँ छ त्यस्तो दुध रहेको छ, कसैले उठाएको छैन अथवा मसँग दुध छ संस्थान आएर उठाइदियो भने मेरो दुध चाहिँ म बिक्री गर्छौँ भन्ने खालको रहन्थ्यो भने हामीले लमजुङमा सुरु गऱ्यौँ। यो यही वर्ष नै हामीले लमजुङमा चिस्यान केन्द्र गरेर सुरुवात गरेका छौँ। नभए लमजुङ जिल्ला हाम्रो सम्भव थिएन। अरू हामी 3वटा जति लमजुङमा अर्को क्षेत्र विस्तार गर्ने भनेर लागिरहेछौँ। यो आगामी आर्थिक वर्षमा हामी त्यसलाई बढाउँदैछौँ। त्यसै गरी लमजुङकै छिमेकी जिल्ला पर्ने भएको हुनाले गोर्खाको त्यो क्षेत्र, लमजुङसँग जोडिएको क्षेत्रहरूमा पनि हामीले कुरा गरिरहेका छौँ। जुन क्षेत्रमा पशुपालनको सम्भाव्यता छ त्यो क्षेत्र हामी सङ्कलन गर्न आउँछौँ भनेर हामीले त्यसरी कार्यक्रमहरू बढाइरहेका छौँ।
दुध स्वास्थ्यका लागि उपयुक्त पदार्थ मानिए पनि त्यसको गुणस्तरीयतामा प्रश्न उठ्न सक्छ। सरकारले दुधको मापदण्ड 4 प्रकारमा राखेको छ, तर उपभोक्ताले दुधको मापदण्ड तथा गुणस्तरीयता कसरी थाहा पाउने? बजारमा बेला बेलामा म्याद गुज्रिएका तथा गुणस्तरहीन दुग्धजन्य पदार्थको मारमा उपभोक्ता पर्ने गरेका छन्। वास्तविकता के हो त?
हाम्रो दुधको उत्पादनको विविधता भनेको हाम्रो चाहना अनुसार, उपभोक्ताको चाहना अनुसार, मानिसको स्वास्थ्य स्थिति, दुधको उत्पादन गाई अथवा भैँसीले आफ्नो बच्चाको लागि बनाएको हो, तर उसको बच्चालाई भन्दा बढी भएको हुनाले हामीले ह्युम्यानले, हामी मानिसहरूले त्यसको कन्जर्भ गर्छौँ। तर विभिन्न उमेरको समूहलाई विभिन्न खालको पोषण तत्त्वको फरक आउनुपर्छ। कसले कति इनर्जी लिने, फ्याटबाट कति लिने, अरू ठोस पदार्थ प्रोटिन कति लिने, त्यसमा भएको प्रोटिनमा भएको क्याल्सियमहरू, प्रोटिनसँग जोडिएका क्याल्सियमहरू, मिनरलहरू कसले कति लिने भने त्यो विविधता हुने भएकोले हामीले विभिन्न प्रकारकाहरू बनाएको छौँ। कसैमा मानिलिउँ 1.5% मात्रै फ्याट राखेका छौँ, चिल्लो पदार्थ 1.5 राखेका छौँ भने अर्को एउटा उत्पादनमा 5% राखेका छौँ। जसले मलाई बढी चिल्लो चाहिन्छ, म बढी चिल्लो खान्छु, अलि म एक्सर्साइज बढी गर्छु, मलाई बढी इनर्जी चाहिन्छ भन्नुहुन्छ भने हामीले 5 फ्याटको, जस्तो कुनै उत्पादनमा हामी 9.5 SNF राखेका छौँ भनेको प्रोटिन बढी छ, क्याल्सियम बढी छ, चिल्लो पदार्थ कम छ। जसले गर्दाखेरिमा अलिकति उमेर भएको व्यक्तिहरूले चाहिँ मलाई त्यो चिल्लो पदार्थ मलाई चाहिएन, तर मलाई प्रोटिन बढी चाहियो, मलाई क्याल्सियम बढी चाहियो भन्ने मान्छेलाई बनाएको छ। त्यो आधारले विभिन्न विविधताहरू राखेका छौँ। हजुरले भने जस्तै यो नै हाम्रोमा एउटा हामीले अझै एउटा प्राविधिक हिसाबले फड्को बाँध्न नसकेको भनेको कारखानामा अत्यन्त खर्च गरेर उत्पादनदेखि कारखानासम्म हामी अत्यन्त ठुलो खर्च लगानी गरेर त्यसलाई चिसोमा रूपमा राखिरहेका छौँ। तर जब हाम्रो कारखानाबाट हामी बजारीकरण गर्छौँ अनि हामीले कारखानामा जुन चिसो राखेका छौँ त्यो चिसोले मात्रै बजार जाने हो। हामीले त्यो नेटवर्कको विकास अझै गर्न सकेका छैनौँ। विगतको वर्षहरूबाट हेर्दै ल्याउने हो भने धेरै परिवर्तन भइसकेको, तर सबै क्षेत्रहरूमा छैन। र पसल विक्रेता उपभोक्ताको पनि के छ भने दुधलाई बाहिर राख्ने, बाहिर राखेर देखाएन भने उपभोक्ता चाहिँ किन्नुहुन्न भन्ने एउटा मनोवैज्ञानिक असर, र उपभोक्ताको पनि के भइरहेछ भने यो दुध फाट्दैन, नफाटेपछि के हुने भयो र भन्ने अर्थमा हैन। हामीले अब विशेष त तराईको धेरै क्षेत्रहरूमा, सहरमा जहाँ अत्यन्त गर्मी हुन्छ त्यो क्षेत्रमा सबैले लगभग फ्रिजमा राख्नुहुन्छ। हामीले पनि यहीँ काठमाडौँको उपत्यकामा पनि भन्ने गर्छौँ, यसलाई फ्रिजमा राखिदिनुहोस्, फ्रिज नचलाउनु होला तर भएको प्रोडक्टलाई फ्रिजमा राखिदिनु, त्यही चिसो प्रिजर्भ गरेर राखिदिनुहोस् भन्छौँ। जब तात्दै जान्छ दुध तात्दै जान्छ अनि त्यसमा विभिन्न भएका अर्ग्यानिजमहरू, माइक्रो अर्ग्यानिजमहरू भएकोले चाहिँ के हुने भने एक आपसमा प्रतिक्रिया गर्न पाउने भयो, तिनीहरूको सङ्ख्या बढ्न पायो, बढ्न पाएपछि बिस्तारै बिस्तारै बिग्रिँदै बिग्रिँदै जाने भयो, एक स्टेपमा पुगेपछि त्यो त फाट्नै थाल्ने भइहाल्ने हुन्छ। त्यो हिसाबले पनि हामीले कारखानामा जुन हामीले गुणस्तरको सुनिश्चितता गर्छौँ त्यही अनुसारको उपभोक्तामा कहिलेकाहीँ नपुग्न सक्छ, अथवा त्यही दिन बिक्री भएन अझ भोलिपल्ट लिएर गएर बिक्री भयो भने त फ्रिजमा नराखेको दुध अब एक दिनसम्म बाहिरको वातावरण रह्यो भने त्यसले अर्को समस्या हुन्छ। र कहिलेकाहीँ उपभोक्ताले के भन्नुहुन्छ भने सुरुमा सबै बिक्री भएर सकिन्छ होला भने फ्रिजमा राखिनँ, अनि बेलुका त बिक्री नहुने भयो अब फ्रिजमा लगेर राखेँ भन्नुहुन्छ, जुन चाहिँ अत्यन्त ढिलो भइसकेको छ। कहिलेकाहीँ यस्ता खालको समस्याहरू आउँछ। म तपाईँको यो मिडिया मार्फत पनि सबै विक्रेताहरू उपभोक्ताहरूलाई पनि यो दुध भनेको कुराहरू अत्यन्त चिसोमा रहनुपर्ने हुन्छ। तपाईँ विभिन्न बजारमा जानुहुन्छ र धेरै चिजहरू किन्दै हुनुहुन्छ भने सबै चिजहरू किन्नुहोस् र अब झोला भरिएपछि अब म घर पुग्छु है, अब नजिकमै चाँडै पुग्छु भने बेला अनि चिसो ठाउँमा भएको दुध किन्नुहोस्, किन्ने बित्तिकै घरमा ल्याउनुहोस्, प्रयोग गर्ने हो प्रयोग गर्नुहोस्, होइन भने त्यसलाई पनि फ्रिज छ भने फ्रिजमा अथवा अन्य क्षेत्रको चिसो ठाउँ राखिदिनुहोस्, अनि यसको गुणस्तर चाहिँ जस्ताको तस्तै रहन्छ।
एउटा सरकारी संस्थाले बिक्री गर्ने दुधमा त गुणस्तरीयताको प्रश्न उठ्ने गरेको छ भने बिना मापदण्डका दुधहरू बाटाघाटामा खुलेआम बिक्री भइरहेका हुन्छन् र कतिपय उपभोक्ताहरू किसानले सिधै दोहेर बिक्रीमा राखेको झैँ गरी झुम्मिएका हुन्छन्। दुधको गुणस्तरीयता कसले जाँच्ने अनि हैजा, झाडा पखाला लगायतका रोग फैलने कारण पनि यिनै हुन सक्छन्। यतातर्फ सरोकारवाला निकायको ध्यान जान जरुरी देखिन्छ। यस विषयमा संस्थानका निमित्त उपमहाप्रबन्धक अधिकारीको भनाइ यस्तो छ।
अब यसो छ, हामी आफै उद्योगी भएको हुनाले अब त्यस्तो बजारीकरणको क्षेत्र चाहिँ हाम्रो नियमनभित्र पर्दैन। तर नेपालको खाद्य ऐनको मर्म, त्यो खाद्य ऐनले बनाएको अनुसारको नियमावलीको र खाद्य गुणस्तर तथा स्वच्छताको मापदण्ड लगायतको चाहिँ त्यसको गाइडलाइन्सहरू, यिनीहरूले चाहिँ त्यसरी अप्रशोधित दुध, प्रशोधन नगरिएको दुध चाहिँ बजारीकरण गर्ने भन्ने खालको नै गरेको छैन। अब कहिलेकाहीँको समस्या के भने सबै क्षेत्रमा उद्योगीहरू पुगेको छैन नेपालको सबै दूर दराजमा, तर जति पनि विकसित देशहरू हुनुहुन्छ त्यो क्षेत्रमा चाहिँ उहाँहरूलाई चाहिँ यस्तो खालकोलाई चाहिँ कानुनले नै त्यसलाई रोकेको छ। हाम्रो देशको पनि खाद्य ऐनले खाद्य ऐन 2023 अथवा खाद्य नियमावली 2027 पनि त्यो रोकेको छ, तैपनि व्यवहारमा हामी देखिरहेका छौँ।
त्यसो त डीडीसी आफ्नो गुणस्तरीयतालाई वृद्धि गर्दै लैजाने र भौतिक पूर्वाधारलाई विकसित गर्ने योजनामा छ। धेरै पुराना मेसिनहरूलाई हटाएर नयाँ मेसिन राख्ने र उत्पादकत्व वृद्धि र खर्च न्यूनीकरणमा जोड दिने संस्थानको दावी छ।
हामीलाई एउटा सुसूचित गर्नको लागि इन्फर्मेसन प्रोपर दिन नसकेर पनि हुनसक्छ। उपभोक्ताले के लाग्नुभयो, मैले गाई भैँसी पाले जस्तै, दोहेर ल्याए जस्तै, बाल्टीमा दुवाएको जस्तै यो पोको त केही पनि गरेको छैन, त्यही लिएर आएको छु भन्ने सोचिरहनु भएको छ। तर प्राविधिक हिसाबले हेर्दा त्यो पोका सँगसँगै उहाँले धेरै खालका रोगका जीवाणुहरू पनि आफ्नो घरभित्र पसालिरहनु भएको छ, जसबाट चाहिँ विभिन्न खालको रोग दुधको माध्यमबाट सर्ने जुनोटिक डिजिजहरू पनि ल्याइरहेको छु। जुन कारखानामा हामी प्रशोधन गर्छौँ भनेको त्यसमा रोग लगाउने जीवाणुहरू छ भने पनि त्यसलाई निर्मूलीकरण गरेर त्यसलाई हटाएर मात्रै बिक्री वितरण गर्छौँ। दोस्रो कुरो के रहन्छ भने उद्योगीहरू जस्तो दुग्ध विकास संस्थान अथवा अन्य डेरीहरूकोमा प्याकेजिङ हुन्छ, तपाईँले कुन कन्टेन्ट किन्नुभएको छ, कति फ्याटको किन्नुभएको छ, कति एसएनएफ किनिरहनु भएको छ, तपाईँले भनेअनुसार छ कि छैन भन्ने कुराहरू उद्योगीसम्म चाहिँ एउटा खोजी खन्तरी गरेर मिल्ने प्याकेजिङको स्थिति छ भने हजुरले भने जस्तै अब प्लास्टिकको थैलोमा बाँधेर राखेकोमा न त त्यो उत्पादकले के राखेको छ भने उसले केही भनेको छ, न त त्यसलाई प्रशोधनै गरेको छ। त्यो चाहिँ स्वास्थ्यको दृष्टिकोणले पनि त्यो चाहिँ राम्रो कुरा होइन। यसलाई उपभोक्ताको हिसाबले मैले हेर्दाखेरिमा हामीहरूको दुध उत्पादन र बजारीकरणमा अत्यन्त राम्रो भइरहेको छ, यसको बिक्री बढिरहेको छ र प्रशोधित मार्केटको बजार चाहिँ बढिरहेको छ र मूलत प्रशोधित दुधहरूको खपत चाहिँ बढाउँ, त्यो हिसाबले गयौँ भने हाम्रो एउटा स्वास्थ्यको हिसाबले पनि राम्रो हुन्छ, व्यावसायिक हिसाबले पनि रहने गर्छ भन्ने कुरा नै म हजुरको मार्फतबाट राख्न चाहन्छु। हामी अहिलेलाई चाहिँ हाम्रो गुणस्तरलाई वृद्धि गर्दै लिएर जाने र हाम्रो आफ्ना भौतिक पूर्वाधारहरूलाई विकसित गर्दै जाने भन्ने हामीले आगामी वर्षको प्लानिङ गरिरहेका छौँ, जस अन्तर्गत कारखाना बालाजुको कारखानालाई पुराना मेसिन उपकरणहरू भइरहेको छ र धेरै पुरानो भएको हुनाले हामीले त्यसलाई अपरेसन गर्नलाई त्यसको खर्च बढी आइरहेको छ, मर्मत खर्चहरू बढी आइरहेको छ, त्यस्तो लाई रिप्लेस गरेर हटाएर नयाँ मेसिनहरू राख्छौँ, जसले गर्दा उत्पादकत्व वृद्धि र त्यसको अपरेसन खर्चहरू न्यूनीकरण गर्दै जाने भन्ने योजना राखेका छौँ।
समयमै दुधको पैसा नपाउँदा किसानहरूले पशुलाई पर्याप्त आहार खुवाउन नसक्दा कतिपय किसान व्यवसायबाटै पलायन हुन पुगे। दुध अभावकै कारण डीडीसीले घिउ, पनिर र बटर उत्पादन रोकेको जनाएसँगै घाँस खेती र बृहत चरीचरण क्षेत्र विकास तथा गुणस्तरीय पशु सेवा विस्तारमा ध्यान नदिँदा यो परिवेश जन्मिएको हो कि सरकारले मनन गर्न जरुरी देखिन्छ। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।